भाइ श्री सन्तोष सुब्बाको अथक प्रयास र भन्न नसक्ने सन्तोष सुब्बाज्यूलाई धन्यवाद। लगायत तपाईँहरूले एकताल उठेर सन्तोष सुब्बा जिन्दाबाद भनिदिनुहोस्। सन्तोष सुब्बा। र धन्यवाद हाम्रो सम्पूर्ण नेतृत्ववृन्दहरूलाई, मञ्चमा आसीन सम्पूर्ण नेतृत्ववृन्दहरूलाई र भाइरसहरू नजाओस् भनेर। र हामी आशा गर्छौँ निश्चय नै हाम्रो दुखेसो, हाम्रो यहाँको समस्या उहाँहरूले देखिहाल्नु नै भयो, निश्चय नै निवारण हुन्छ भन्ने पूर्ण आशा साँच्दै मेरो यो स्वागत भाषण नै अन्त गर्दछु। धन्यवाद।
समितिका मेम्बर्सहरू यहाँ आज उपस्थित हुनुभएको छ र यो उपस्थितिलाई हामीले एकदमै राम्रोसँगले लिएर जानुपर्छ भन्ने।
हाम्रो नेतृत्व गर्दै आइरहनुभएका, जसको नेतृत्वमा अहिलेसम्म धेरै राम्रो राम्रो कार्यहरू भएर आइरहेको छ, विनय तामाङज्यू। Ladies and gentlemen, please जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला। र उहाँ आउनुभन्दा अगाडि एकचोटि विनय तामाङ जिन्दाबाद, विनय तामाङ जिन्दाबाद।
यस्तो पानी झरीमा पनि तपाईहरू ओत लागेर बसेर केही कुरा सुन्न आउन भन्न आउनुभएका सम्पूर्ण लोहागढ अनि वरपर क्षेत्रका मेरा अति आदरणीय दाजुभाइ दिदीबहिनी, र सर्वप्रथम तपाईहरूलाई म के भन्न चाहन्छु भने गत 22 अगस्तको दिन सौरेनीमा हाम्रो एक महत्त्वपूर्ण सभा पार्टीको बसेको थियो, जसमा तपाईहरूको निम्ति, पहाडको निम्ति, गोर्खा जातिको निम्ति, आदिवासी जातिको निम्ति, साथसाथै अहिलेसम्म शोषित जनताको निम्ति हामीले केही प्रस्तावहरू पारित गर्यौँ। साथसाथै यो प्रस्तावलाई पार्टीको अहम मुद्दा बनाएर अगाडि लाने प्रण पनि गर्यौँ। तीमध्ये तपाईहरू समक्ष दुई चारवटा कुरो जनाउन चाहन्छु म। आज भारत स्वतन्त्र भए पश्चात त्योभन्दा अगाडिदेखि तपाईँ हामी यहाँ बसेर आइरहेका छौँ। हाम्रो बाजे बराजु पुर्खाहरूले सिँचेको यो जमिनमा आज तपाईँ हामी बसेका छौँ। तथापि आज यिनै जमिनमा हामी मालिक भएर बसेका छैनौँ। आज घर छ, जमिन छ, तर हाम्रोमा आफ्नो कागजपत्र भन्ने जमिन र घरको छैन, घरहरूको। यसको निम्ति हामीले पर्जा पट्टाको कुरा गर्यौँ। एक नम्बर पर्जा पट्टाको कुरामा तपाईहरूलाई म अलिकति विस्तृत जानकारी दिन चाहन्छु। पर्जा पट्टा आज हामी चिया कमानमा बस्ने खटी खाने जनताको हातमा छैन। अनि अर्को पर्जा पट्टा सिन्कोनामा बस्ने हाम्रो सन्तानको पनि छैन। अहिले घडी 2018 देखि यसो वन बस्तीमा बस्ने हाम्रो सन्तानहरूले त्यहाँ टाइटल did पाइरहेको छ, उनीहरूलाई पनि पर्जा पट्टाको खाँचो छ। यस्तै प्रकारले टिआई फन्ड र डेभलपमेन्ट एरियामा बस्ने हाम्रो सन्तानहरूको निम्ति पनि पर्जा पट्टा दिलाउनु छ। त्यस्तै प्रकारले वामपन्थ सरकार हुँदा केही जग्गातिर केही हाम्रो सन्तानले दलिल पत्र भनेर पत्रहरू पाएका थिए, कागजहरू, उनीहरूलाई पनि हामीले पर्जा पट्टा दिलाउनु छ। सहरको कुरा गऱ्यौँ भने खरसाङ नगरपालिका, कालिम्पोङ नगरपालिका अनि दार्जिलिङ नगरपालिकामा पनि त्यस्तै लिज ल्यान्ड र भेस्टेड ल्यान्डहरू छन्, उहाँहरूलाई पनि दिलाउनुपर्छ। अनि समग्रमा भन्नु हो भने तपाईँ हामी दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट जो जिटिए क्षेत्रमा मात्रै म कुरा गर्न चाहन्छु। अहिले हामी 87.2% मानिसहरूको हातमा हाम्रो घर हुँदाहुँदै पनि, हाम्रो जग्गा जमिन हुँदाहुँदै पनि, हाम्रो घर घरेटी हुँदाहुँदै पनि जमिनको कागजपत्र छैन, मालिक छैन। यसैको निम्ति तपाईहरूलाई पर्जा पट्टा, जमिनको मालिकाना हक, तपाईँको घर तपाईँको नाममा हुनुपर्छ, तपाईँको घुरेन तपाईँको नाममा हुनुपर्छ, तपाईँले कमाउँदै गरेको बारी तपाईँको नाममा हुनुपर्छ भन्न खातिर हामीले यो पर्जा पट्टाको मुद्दा उठाएको छौँ। अनि यो पर्जा पट्टाको मुद्दा केन्द्र सरकारबाट माग्ने कुरो होइन, यो राज्य सरकारबाट माग्ने कुरो हो। कारण भूमि अनि भूमि सुधार विभाग राज्य सरकारको अधीनस्थ छ। हामीले 22 तारिक अगस्तको दिन यी मुद्दा ल्यायौँ। 24 तारिक अगस्तको दिन कालिम्पोङ डिएम अनि दार्जिलिङ डिएमले उहाँहरूको बिडिओहरूलाई एउटा आधिकारिक पत्र गरेर सर्वेको निम्ति अगावै उहाँहरूले निर्देश जारी गरिसकेको छ, जसमा दार्जिलिङमा पुल बिजनबारी ब्लक अन्तर्गत चुङथुङ चियाबारी अनि पान्दाम चियाबारीको निम्ति अहिले अर्डर निस्केको छ भने त्यस्तै प्रकारले आरआर ब्लकमा पनि निस्केको छ, गोरुबथान ब्लकमा पनि निस्केको छ अनि अलगढा ब्लकमा पनि निस्केको छ। हो, अब बिस्तारै बिस्तारै भेरिफिकेसन भएर जाँदैछ, ताकि भोलिको दिनमा तपाईँहरूले यो भेरिफिकेसन पश्चात आफ्नो घर, आफ्नो जग्गा जमिनको तपाईँहरूले मालिकाना हक पाउनु पाओस् भन्ने हाम्रो यो तिरङ्गा झन्डाको माग थियो अनि आज सुरु पनि भएर गएको छ। यसर्थ आज हामी गोर्खा जाति धेरै सालदेखि हामीले हाम्रो भारतमा अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने हाम्रो माग छ अनि आज पर्यन्त पनि त्यो मागमा हामी अडिग छौँ। तथापि तपाईँहरूलाई म यो भन्न चाहन्छु कि आज गोर्खाल्यान्ड हाम्रो माग हुँदाहुँदै पनि सबैभन्दा हाम्रो ठुलो समस्या, हामीमा आइपरेको समस्या हो, त्यो तपाईँ र हाम्रो जमिनको मालिकाना हक जुन तपाईँ र हामीले पाउनुपर्छ। यो तपाईँहरूलाई अवश्य नै अनित थापाको नेतृत्वमा, यो पार्टीको नेतृत्वमा तपाईँहरूलाई दिलाइदिएको हुन्छौँ। यो चौहारवासीलाई म आज वचन दिन चाहन्छु, तपाईँहरू टुरा छैन, तपाईँहरूको लागि हामी अभिभावक सरह छौँ। यसोस्ले गर्दाखेरि यो तपाईँहरूलाई वचन दिन चाहन्छौँ। अनि अर्को कुरो हो, 86को आन्दोलन भयो, गोर्खाल्यान्डको नाममा 28 महिनाको आन्दोलन थियो। त्यस बेला जङ्गी आन्दोलन भयो अनि 28 महिना बाद पश्चात दार्जिलिङ गोर्खा हिल काउन्सिलको सम्झौता भयो। अनि त्योभन्दा अगाडि 86 अगाडि दार्जिलिङ जिल्ला परिषद भन्ने एउटा व्यवस्था थियो। 86को आन्दोलन पश्चात त्यो दार्जिलिङ जिल्ला परिषद हटेर गयो अनि सिलगढीमा एउटा नयाँ निकाय जन्म भयो, सिलगढी महकुमा परिषद। आज पर्यन्त जिल्ला परिषद छैन, तर 86 अगाडि हाम्रो जिल्लामा 5वटा विधानसभा क्षेत्रहरू थियो र 86 पश्चात हाम्रो केवल 3टा मात्रै विधानसभा क्षेत्र रहेर गयो। हाम्रो जोरबङ्गला कन्स्टिट्युएन्सी हराएर गयो, हामीबाट छिनेर लग्यो। सिलगढीको एउटा विधानसभा कन्स्टिट्युएन्सी पनि छिनेर लग्यो। आज जति जति हामी आन्दोलन गर्दै गयौँ गोर्खाल्यान्डको नाममा, त्यति त्यति हाम्रो जमिन खोसिएर गयो अनि चुडेर गयो। तर आज यो तिरङ्गा झन्डाले फेरि हामी के भन्दैछौँ भने ती छोडेर गएको जमिन, छुट्टिएर गएको जमिन, खोसेर लगेको जमिन हामी फिर्ता गर्छौँ भनेर अब सम्भवतः 2026सम्म एसेम्ब्ली सेगमेन्टको डिलिमिटेसन हुँदैन अनि पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीको डिलिमिटेसन हुँदैन, तर 26 पश्चात यो क्षेत्रमा यदि विधानसभा चुनाव हुन्छ भने जिटिए क्षेत्रमा अहिले जुन 3वटा विधानसभा क्षेत्र छ त्यो नरहेर 6वटा हुनुपर्छ भन्ने हाम्रो माग उक्त दिन 22 तारिकको दिन हामीले लिएका छौँ। 6वटामा एउटा त जोरबङ्गला कन्स्टिट्युएन्सी जो थियो हराएको त्यो एउटा पनि हो। अर्को कालिम्पोङ जिल्लामा केवल एउटा विधानसभा क्षेत्र मात्रै छ। अहिले जिल्ला जन्मिसकेकोले गर्दाखेरि तल गोरुबथान, बाख्राकोट, सामसिङ, कुमाई, धोलुङ, जलढका आदि क्षेत्रहरू लिएर अर्को विधानसभा क्षेत्र पनि हुनुपर्छ भन्ने माग छ। साथसाथै अर्को विधानसभा नयाँ क्षेत्र मिरिक लगायत पानीघट्टा, लोहागढ, बेलगाछी, निरपानिया आदि क्षेत्रहरूलाई लिएर अलग्गै एउटा एमएलए कन्स्टिट्युएन्सी हुनुपर्छ भन्ने हाम्रो माग छ, ताकि तपाईँहरूको पनि अलग्गै एकजना विधानसभाको एउटा एमएलए हुनुपर्छ भन्ने हाम्रो माग हो। र अहिले वर्तमान 3वटा विधानसभा क्षेत्र छ भने अब 2026देखि उसो हाम्रो क्षेत्रमा 6वटा हुनुपर्छ भन्ने हाम्रो माग हो र हामीले गुमाएको चिज हामी फर्काएर ल्याउने हाम्रो प्रयासमा छ। अनि अर्को तपाईँहरूको दीर्घकालीन माग, यो तराई बेल्टको दीर्घकालीन माग, तपाईँहरू आज पनि यहाँदेखि उतापट्टि नक्सलबाडी ब्लकमा जानुहुन्छ, कोही मतिगढा ब्लकमा जानुहुन्छ, कतिजना माथि गएर मिरिक ब्लकमा जानुपर्छ। हामीले भनेका छौँ वर्तमान जिटिएमा अधीन क्षेत्रहरूमा 8वटा ब्लक अफिसहरू पर्छ, ब्लकहरू पर्छ। हामीले अहिले घडी 15वटा ब्लकको डिमान्ड गरेका छौँ। त्यसमध्ये एउटा ब्लक तपाईँहरूको लागि पनि हो। पानीघट्टा, चेगा, लोहागढ, निरपानिया, बेलगाछी आदि क्षेत्रहरूलाई लिएर पनि एउटा अलग्गै डेभलपमेन्ट ब्लक बनिएको हुनुपर्छ। तपाईँहरूको सुविस्ताको लागि, एडमिनिस्ट्रेटिभ एउटा प्रशासनिक सुविस्ताको लागि यो हाम्रो माग हो। यी मागहरूलाई लिएर हामी अगाडि बढिरहेका छौँ। अनि यो दुईटै माग जुन मैले ब्लकको कुरा गरेँ, यी मागहरू पनि केन्द्र सरकारले पुरा गर्ने माग होइन, यो राज्य सरकारले पुरा गर्ने माग हो। यो राज्य सरकारसँग गर्ने काम हो हाम्रो। र आज पश्चिम बङ्गालको राज्य सरकारसँग हाम्रो एउटा सुमधुर सम्बन्ध छ, एउटा कूटनैतिक सम्बन्ध छ, एउटा डिप्लोमेटिक रिलेसन भएकोले गर्दाखेरि यो हामी अवश्य पुरा गरेर जान्छौँ। हामी अनित थापा र म ढाँट्नुको लागि राजनीति गर्नु आएको होइन। अनित थापा र म राजनीति गरेर आफ्नो घरको चुल्हा जलाउनुको लागि आएको होइन, तर शोषित जनतालाई अब शोषणबाट माथि निकाल्नुको लागि हामी जन्मिदिएको 2017मा। नत्र आज सबैले भन्छ अनित थापा गद्दार, अनित थापा चोर, विनय तामाङ गद्दार, विनय तामाङ चोर, हामी दुईजनासँग हिँड्ने पनि गद्दार र चोरै भन्ने लान्छना लाउँछ। आज तपाईँको अगाडि यो तिरङ्गा झन्डा छ नि, यदि हामीले 2017मा घाँटीमा पासो नलगाएको भए आज यो तिरङ्गा झन्डा पनि बाँच्ने थिएन। हामीले आगोमा हात हालेको, आगोमा शरीर हालिदिएको कारण तपाईँहरूलाई बचाउनु थियो। आज तपाईँ बाँच्यो भने मात्रै गोर्खाल्यान्ड बाँच्छ, तर तपाईँ नै बाँच्नु सकेन भने गोर्खाल्यान्ड पनि बाँच्दैन। त्यसले गर्दाखेरि आज कहीँनिर एउटा जाति बाँच्नु आवश्यक छ भन्न खातिर त्यस बेला हामीले ठुलो आगोमा हात हालिदिएका थियौँ। हो, हामीलाई पोल्यो, त्यसको पोलाइको अनुभव 2019को मई महिनासम्म पनि भयो। तर अहिले बिस्तारै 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 हामीलाई यो अनुभव भइरहेको छ कि अब जनता सचेत भएछन्, उहाँले बुझेछन् भन्ने। किनभने तपाईँहरूलाई म अलिकति एउटा कुरा भन्न चाहन्छु। 2019को एउटा भनाइ छ, तपाईँ हाम्रोमा भनाइ हुन्छ, मरेको मान्छेलाई त जुम्राले पनि छोड्छ भन्छ। त्यस्तै प्रकारले हारेको नेतालाई जनताले छोड्छ भन्छ। हामी त हारेका हौँ, तर आज हारेकोमा नै ज्यादा जनता छ। फेरि आज अघि दुधेको ब्रिजदेखि, दुधेको पुलदेखि यहाँसम्म आउँदाखेरि हजारौँ हजारौँ जनताले अनित थापा र हामीलाई स्वागत गर्नुभयो। हामी त हारेका हौँ, किन स्वागत गर्छ फेरि भन्नु खातिर अब तपाईँले बुझ्नुभयो कि अब हाम्रो जति पनि दुःख छ, कष्ट छ, समस्या छ, समस्याको समाधान गर्छ भने यो तिरङ्गा झन्डाले गर्छ अनि अनित थापा र विनय तामाङले गर्छ भन्ने तपाईँहरूले जुन आस्था र विश्वास हामीलाई राख्नु भएको छ, त्यही नै हो आजको जुन तपाईँहरूको स्वागतको सन्देश। अनि तपाईँहरूको आशा, तपाईँहरूले जुन हामीमाथि भरोसा राख्नु भएको छ, त्यसको पनि हामी अवश्य नै पुरा गरिदिएका हुन्छौँ। अनि आज हेर्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, गत साल म हार्ने बित्तिकै तपाईँहरूले त 15% बोनस पाउनुभयो होला, माथि 20%को लागि दसैँमा मैले भोक हडताल बस्नु परेको थियो। हारेको मान्छे भोक हडताल बस्नु पर्यो, तर दिलाइ पनि दिए। आज हेर्नुहोस्, पानीघट्टा चिया बगान बन्द भएको थियो, अहिले पनि बन्द छ। हामीले मालिक खोज्दैछौँ, तर बन्द भएको बेलामा जनतालाई दुःख नहोस्, जनतालाई कुनै प्रकारको पिर मर्का नहोस्, उनीहरूको घरमा चुल्हा जल्नुपर्छ भन्ने हाम्रो इच्छा हो। मालिक आउँदै गर्छ, तर त्यो चियाबारीलाई, पानीघट्टा चियाबारीलाई बचाउनु पर्छ भनेर हामीले पार्टीगत हैसियतले पहल गऱ्यौँ। आज जितमान भाइ, हाम्रो नवराज छेत्री भाइ, हाम्रो वीरेन्द्र भाइहरू आदि अगाडि आए, फाँडफुँड तपाईँहरूले गर्नुभयो, तर आज त्यो बगान बन्द छ, तर त्यहाँको जनता भोकको छैन। प्रत्येक हप्ता तपाईँले काम गरे पश्चात रोज पाउँदैछ। आज म यो पनि लङभ्यूलाई पनि म भन्न चाहन्छु, अघि अनित थापा भाइसँग मेरो हाम्रो सल्लाह भयो, लङभ्यू पनि साह्रै लामो भयो भने, बन्द भयो भने पानीघट्टाले जस्तो प्रकारले काम गर्दैछ, लङभ्यूमा पनि त्यस्तै गरिदिन्छौँ हामी, फेरि खोलिदिन्छौँ, भोकको राख्दैनौँ। झन्डा राखेर ठुल्ठुलो कुरा गरेर मात्रै हुँदैन, एकछिन आएर च्यानलमा बोलेर हुँदैन, टिभीमा बोलेर एन्ड्रोइड फोनमा खिचेर पठाएर चाहिँ हुँदैन, सोसियल मिडियामा। त्यहाँनिरको जनता भोकको छ भने, त्यहाँको जनतालाई निन्द्रा लागेको छैन भने, त्यहाँको जनतालाई समस्या छ भने त्यो नेताको काम हो त्यहाँ गएर त्यो भोकको जनतालाई खाना दिनुपर्ने, तिर्खाको जनतालाई पानी दिनुपर्ने, सुतेको छैन भने उसलाई सुताउनु पर्ने हाम्रो त कर्तव्य हो। तर यहाँ के हुन्छ, एउटा नाटक रातो बत्तीमा निलो बत्तीमा आउँछ, एकछिन फोटो खिच्छ, एकछिन तिमीहरूसँग तपाईँहरूसँग छौ भने जस्तो प्रकारले पलेटी पनि कस्छ, खदा पनि लाउँछ, अनि अलिकति बोलेर जान्छ, भोलिपल्टदेखि फुटेको कौडी पनि दिँदैन। त समस्याको समाधान कसरी गर्नुपर्ने त्यो नेताको मगजमा हुनुपर्छ। अनि त्यो दुःख गइसकेपछि त्यो दुःखको समाधानको निम्ति, समस्याको समाधानको निम्ति खोजी निकाल्नुपर्छ बाटोहरू। र आज हामीले पानीघट्टालाई निकालेको देखेको छौँ, भोलि लङभ्यूलाई पनि निस्किनु सक्छ यो लागि। र चाँडै नै हाम्रो अनित थापा भाइ त्यहाँ जानु हुँदैछ, फेरि पनि पहिला अस्ति गयो, उहाँले सहयोग गर्नुभयो, आज पनि फेरि पनि जानु हुँदैछ। र अर्को कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अघि नै मैले भनिहालेँ, समय एकदमै कम छ। आज अनित थापा भाइ अध्यक्ष जिटिए भएकोले गर्दाखेरि उहाँलाई म यो अनुरोध गर्न चाहन्छु कि गत वर्ष वीर बिरसा मुन्डाको जन्म जयन्तीमा पानीघट्टामा आउँदाखेरि मैले एउटा आधिकारिक घोषणा गरेको थिएँ कि पानीघट्टामा वीर बिरसा मुन्डाको एउटा शालिग बनिनुपर्छ भन्ने, त्यो बनिएर जाँदैछ। अनि त्यहाँनिर एउटा नानीहरूको लागि उहाँकै नाममा पार्क बनिनुपर्छ भन्ने यो पनि जिटिएले पहल गरिरहेको छ। तपाईँहरूलाई यो पनि जनाउन चाहन्छु। साथसाथै गोरुबथानको मेन ग्लासमा पनि हामी वीर बिरसा मुन्डाको एउटा शालिग बनाएर राख्दैछौँ, अनि यो पनि तपाईँलाई अवगत गराउन चाहन्छु। साथसाथै अहिले आउँदै गर्दाखेरि वृन्द भाइ मेरो गाडीमा चढेको थियो, अनि पहिला म यहाँ आउने गर्थेँ, भाइहरूलाई याद थियो, आज सन्तोष सुब्बा भाइलाई पनि याद छ, म आउँथेँ यही जग्गा हो जहाँबाट मैले एउटा तपाईँहरूलाई रिलिफ पनि बाँडेको थिएँ एक समय। अनि त्यहाँ पर आउँदाखेरि लगडको ठुलो एउटा खोला छ जहाँबाट हामी दुईवटा कलभर्ट लिएर आउँदैछौँ, मन्जा खोला। तपाईँहरूलाई लोहगढलाई यो क्षेत्रलाई म आज घोषणा गर्न चाहन्छु जिटिए अध्यक्षको अगाडि, अर्को वर्षसम्म 91 मिटरको पुल त्यहाँ बनिँदैछ, ठुलो पुल, ताकि तपाईँहरू त्यहाँ त्यो बाटो भएर राम्रो भएर आओस्। यो तपाईँहरूलाई आज घोषणा गर्न चाहन्छु। अर्को कुरो, अघि आउँदा आउँदै अनि थापा भाइ र मलाई त्यहाँ परै एक जग्गा हाम्रो आदिवासी दाजुभाइ दिदीबहिनीले रोकेर राख्नुभयो, उहाँले स्वागत गराउनु भयो अनि एकछिनमा पल्लोपट्टि देखाउनु भयो, यो पल्लोपट्टि चाहिँ पाकिस्तान हो भनेर भन्नुभयो। नाम पनि पाकिस्तानी हो त्यो गाउँको भन्नुभयो। म आज तपाईँहरूलाई यो भन्न चाहन्छु, पाकिस्तान चाहिँ किन भनेको रहेछ भनेर बुझ्दाखेरि त्यहाँ सानो खोला रहेछ, त्यहाँ खोला पनि तोड्नु पर्नु सक्दैन रहेछ। वारिदेखि पारी पारी अहिलेसम्म सरकारको आँखा त्यो खोलामा गएको रहेन रहेछ। आज अनित थापा भाइ र मेरो आँखा गयो। तपाईँहरूको यो त्यो पुल, पाकिस्तान र यतापट्टिको पुल, त्यो पुल हामी चाँडोभन्दा चाँडो त्यहाँ सुरु गरिदिएको हुन्छौँ। जिटिएको तर्फबाट तपाईँहरूलाई वचन दिन चाहन्छौँ। तर पुल बनिदिएपछि पाकिस्तान भनेर नाम नराखिदिनुहोस्। हामी भारतभित्र छौँ, केही तपाईँहरूको राम्रो नाम सोचिराख्नुहोस्। पुल भएपछि पाकिस्तानबाट हटेर अर्को नाम राख्नुपर्छ, राम्रो नाम भएन। सायद अहिलेसम्म पाकिस्तान पाकिस्तान भनेर नै भारतले नबनाइदिएको होला। अब नाम निकालिदिनुहोस्, तपाईँहरूको पुल बनिएर जान्छ। आज यो क्षेत्रमा इसाई धर्मावलम्बीहरू पनि छन्, आदिवासी सन्तानहरू इसाई धर्मावलम्बी छन्, हाम्रो गोर्खे सन्तानहरू पनि छ। उहाँहरूको निम्ति यो जग्गामा एउटा बिहा बटुल मरौ कार्य गर्ने कुनै एउटा भवन नभएकोले गर्दा म अध्यक्ष भाइ अनित थापालाई चाँडै नै यहाँनिर इन्जिनियरिङ डिपार्टमेन्ट यो पुल र यसको निम्ति पठाएर यहाँनिर इसाई धर्मावलम्बी जति 250 भन्दा ज्यादा परिवार छ उनीहरूको निम्ति सार्वजनिक भवन बनाइदिएको हुनुपर्छ। जिटिएको तर्फबाट म आज आधिकारिक रूपमा घोषणा गर्न चाहन्छु। र विशेष गरेर तपाईँहरूलाई यही म भन्न चाहन्छु, आज तपाईँहरू जुन प्रकारले एक सूत्रमा बनिएको छ र विशेष गरेर अर्को कुरो के छ भने यहाँनिर अलिकति आज समर्थनको कार्यक्रम थियो अनि सायद अहिले हुन्छ पनि होला। र उहाँहरू कुनै पार्टीको होइन, उहाँहरू यो तिरङ्गा झन्डाको हो। केवल यति हो, दाजुमा परिवर्तन भयो। पहिलाको दाजुको नाम पनि बीबाट आउँथ्यो, अहिलेको दाजुको नाम पनि बीबाटै आउँछ। र पहिलाको दाजुको बीमा तपाईँहरू हुनुहुन्थ्यो, आजदेखि फेरि मेरो बीमा आउनु भएको। नर्सरी स्कुलमा क्यापिटल लेटर र स्मल लेटर हुन्छ, त्यसले गर्दाखेरि आज बिहानसम्म तपाईँहरू क्यापिटल बीमा थियो होला, आजदेखि फेरि स्मल बीमा आउनु भएको छ, फरक केही पनि छैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी झन्डा दिँदैनौँ, किनभने यही झन्डाको सन्तान भएकोले गर्दाखेरि अन्य झन्डा पार्टीबाट आएको हामी झन्डा दिन्थ्यौँ होला, तर तपाईँहरू यही पार्टीकोले गर्दाखेरि यो हामी झन्डा दिँदैनौँ। केवल फेरि हामी तपाईँलाई एउटा सम्मान जनाउँदै हामी खदा मात्रै तपाईँलाई दिन चाहन्छौँ, किनभने अन्य अन्य राजनीतिक दलबाट आएको भए चाहिँ हो हामीले एउटा औपचारिकता निभाउनको निम्ति झन्डा प्रदान गर्नुपर्ने थियो, तर यही झन्डा भएकोले गर्दाखेरि तपाईँहरूलाई केवल हामी सम्मान मात्र दिँदैछौँ। र विशेष गरेर समय एकदमै ज्यादा भइसकेकोले गर्दाखेरि पानी झरी पनि छ, कोभिड-19 को सङ्क्रमण पनि छ, यसोसले गर्दाखेरि तपाईँहरूलाई जे जति पनि बोल्ने मेरो इच्छा थियो, तपाईँलाई भन्ने इच्छा थियो, फेरि पनि अघि सन्तोष भाइ हाम्रो सुब्बा भाइ उहाँसँग उहाँले राख्नुभयो कि दाजु एकपल्ट अब बेलगाछीमा पनि अहिले हुँदैछ, तर यो चाडबाड पश्चात आदिवासी सन्तानले, गोर्खा सन्तानले, साथसाथै यहाँको अन्य सम्प्रदायले यो तिरङ्गा झन्डा बलियो छ, हामीलाई कसैले पनि दबाउनु सक्दैन, हामी डगमगिँदैनौँ भन्ने सन्देश राज्यदेखि केन्द्रसम्म सरकारसम्म दिनको निम्ति यो चाडबाड पश्चात पानी घट्टामा ठुलोभन्दा ठुलो जनसभा गर्ने हामीले निधो गरेका छौँ। र आज नै तपाईँहरूले त्यो सभामा लाखभन्दा लाख जनताहरू आइदिएको हुनुपर्छ, ताकि हामीले यो एउटा सन्देश 2021 को लागि दिनुपर्छ।
यो सन्देश हामी दिएका हुन्छौँ र त्यसमा पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र विशेष तपाईँहरू सबै नानीहरू जो अघि नाचे, उहाँ दुईजना नानीहरूलाई पनि माया अनि आशीर्वाद, अनि तपाईँहरू सबैलाई माया आशीर्वाद दिँदै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय आदिवासी,